बाटो डिस्टर्ब नगर्नु, साइडमा बस्नु, साइडमा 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 साइडमा
लगायतका अभियन्ताहरू यसरी आन्दोलन गर्दै गर्दाखेरि पुलिसको लाठीचार्जपछि उहाँ ढलेको अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ। कुलमान घिसिङको पक्षमा आन्दोलनकारीहरू यसरी विद्युत प्राधिकरण अगाडि आन्दोलन गर्दै गर्दा पुलिस प्रशासन र आन्दोलनकारी बीच एकदमै गह्रौँ तातेको अवस्था छ। हेर्न सक्नुहुन्छ हजारौँ मान्छेहरू छन्। एकजना घाइते भएको पनि तपाईँलाई हामी देखिरहेका छौँ। अजय श्रेष्ठ अभियन्ता भनेर चिनिँदै आइरहेका व्यक्ति अहिले चाहिँ घाइते भएर ढलेको अवस्था हामी तपाईँलाई देखिरहेका छौँ। अहिलेको ताजा रिपोर्ट तपाईँलाई हामी देखिरहेका छौँ। अजय श्रेष्ठ घाइते भएर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, अजय श्रेष्ठ घाइते भएर उहाँलाई चाहिँ साइडमा लिने क्रम बढिरहेको छ।
तपाईँहरू शान्तिपूर्वक गरिदिनुहोस्, तपाईँहरू उको नगरिदिनुहोस् है, शान्तिपूर्वक गरिदिनुहोस्।
भ्रष्टहरूका हामीलाई भित्र जान दे, हामीलाई भित्र जान दे। नेपाल विद्युत प्राधिकरणलाई जोगाउनै पर्छ, नेपाल विद्युत प्राधिकरणलाई जोगाउनै पर्छ। नेपाल आमा जिन्दाबाद।
यो अन्धकार सबै ठाउँमा बस्दैछ। यस्ता भ्रष्टाचारीहरूलाई ल्याएर हुर्देको छ भित्र।
नेपाल प्रहरीले ख्याल गर्छ। साथीले किन समातिरह तपाईँहरूले? समातिरहनु भएको तपाईँहरूले समातेको हामी पुऱ्याइरहेको छ त्यहाँ।
छरिएका नेपाली बस्नुपर्ने हो, हामी मात्रै होइन कि हामी मात्रै लडिदिनु पर्ने। कमसेकम तपाईँहरूले भिडियोलाई सेयर गरेर व्यापक।
के हो दाइ हजुरको नाम के हो? हजुरको नाम दाइ, हजुरको नाम के हो?
कमल लामा।
कहाँ हो घर? घर काभ्रे, काभ्रेको हुनुहुँदो रहेछ।
काभ्रे। काभ्रे मादरगढी होइन, सौर्यल साथ। तपाईँले प्रश्न भन्नु। ओइ तपाईँ त
केपी चोर दीपक खड्का गालामा भड्का।
देश छोड
नेपाल चुपचाप लागेर बसिरह यार। नेपाल विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन। कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
मुर्दाबाद भनेको मैले।
किन चाहिँ केपी ओलीलाई मुर्दाबाद भन्नु?
अनि केपी ओली यस्ता मान्छे किन भर्ती गर्छ त? आफ्नो सालालाई किन भर्ती गरेको?
हजुर।
आफ्नो सालालाई भर्ती गरेर एउटा इमान्दार मान्छे हटाउनु पाइन्छ? र कुन देशको कानुन हो यो?
तपाईँलाई भनेपछि कुलमान घिसिङ पुनः नियुक्ति गर्नु पर्यो?
हो, तुरन्त नियुक्ति गर्नु पर्यो। होइन भने हाम्रो आन्दोलन जारी रहन्छ। अब निरन्तर जबसम्म कुलमान घिसिङलाई चाहिँ यहाँ ल्याउँदैन यो केपी ओलीले, तबसम्म हाम्रो क्रान्ति, हाम्रो युद्ध जारी रहन्छ। अब सधैँ रहिरहन्छ।
सरकार त पेलेरै जाने अवस्थामा छ नि त, के भन्नुहुन्छ?
पेलेर पेलिन्छ, जनतालाई पेलेर पेलिन्छ। अहिलेसम्म कसले कसलाई पेलेर पेलिए? हिजो पञ्चेहरू पेल्छौँ भन्थे, पेल्न सकेनन् होइन। अब यसले पेलेर पेलिन्छ। अब पेल्नेवाला छैन। हजुर, आन्दोलन निरन्तर जान्छ हजुर।
यो आन्दोलन कसरी अगाडि बढ्छ?
जबसम्म कुलमान घिसिङलाई नियुक्ति गर्दैन तबसम्म चाहिँ यो आन्दोलन हाम्रो जारी रहन्छ।
तपाईँ यहाँ कुलमान घिसिङको चिनजान भएर आउनु भएको कि यतिकै उसको काम देखेर आउनु भएको?
उसको काम देखेर आएको हाम्रो चिनजान पनि हो, चिनजान गर्नुपर्छ भन्ने छैन। उसलाई विश्वले चिनेका छन्। यत्रो विश्वको उज्यालो नायक, उसलाई नचिन्ने को छ यो संसारमा? 18 घन्टा लोड सेडिङ भएको, 18 घन्टा लोड सेडिङ गर्ने मान्छेहरूलाई हटाएर उसले देश उज्यालो बनाउने मान्छेलाई कसले चिन्दैन? मैले मात्रै होइन, यो विश्वका जनताले चिनेका।